के भन्छ अरे यसलाई?
Ceiling VAT.
Ceiling VAT. ए गुड।
घर हो, अब के गर्नु, अब बाहिर भाडा खोज्नुभन्दा बिस्तारै माथि तल बनाउँछ।
त्यसपछि यो बिखमा चाहिँ यो आउने हो, मदानीले फिट्ने मेसिन छ हामीसँग, मदानी।
त्यसपछि मदानीले फिट्ने, यो मदानीले भेट्ने, मदानी पनि छ। जाउँ। एक घैलामा 165।
होइन, यो स्किम मिल्क भन्छ सर। यो टोन मिल्क। टोन मिल्क पनि।
महिनाभित्र यो हामी फ्याक्ट्रीमै सिफ्ट गर्छु पल्लालाई। भोलिदेखि सबै भेराइटीहरू बिउ बिजनहरूदेखि सबै काम गर्ने अनि अर्ग्यानिक तरकारीहरू
पनि बनाउनु होला अलिअलि मिठाईको।
कन्फ्युज हुन्छ।
ए हुन्छ, नमस्कार, मेरो नाम चन्दन कुमार दत्त। हामीले चाहिँ डेरीको काम चाहिँ एक महिना भयो सुरु गरेको। तर यसको राम्रो पक्ष चाहिँ के छ भने चाहिँ खजुराले आफ्नै लगानीमा आफ्नै हजुरको पशुपालन गरेर आफ्नै उत्पादन आफ्नै हातबाट समाजमा घर घरमा शुद्धताको पहिचानसहित प्रोडक्ट पुर्याओस् भन्ने उद्देश्यका साथ हामीले यो कामको सुरुवात गरेका छौँ।
खजुरा डेरीको टोटल तपाईँको भैँसी कति छ, उत्पादन कति गरिरहनु भएको छ, अनि
भैँसी चाहिँ हामीसँग अहिले लगभग 50वटा जति छ र त्यसका साथसाथै हामीले अब अर्को तपाईँको यो वर्ष चाहिँ नयाँ 3 बिघामा चाहिँ घाँस खेती गरेर घाँस उत्पादन पनि आफ्नै लागि आफै गर्ने भन्ने जमर्को गरेका छौँ। अहिले चाहिँ हामी दैनिक 800देखि 1000 लिटर दुध उत्पादन गरिरहेका छौँ र त्यसको साथसाथै दुध, दही, खुवा, पनिर, घिउ, दुधबाट बन्ने सम्पूर्ण परिकारहरू चाहिँ हामी आफै बनाइरहेका छौँ।
यसको क्षमता चाहिँ कति हो, समग्रमा हामी कतिसम्मको क्षमता विस्तार गर्ने भन्ने हो?
अब अहिले चाहिँ हामीले लगभग त्यही 800देखि 1000बाट सुरुवात गरेका छौँ। एक वर्षभित्रमा चाहिँ हाम्रो क्षमता चाहिँ कम्तीमा पनि दैनिक 5000 लिटर।
टोटल प्रोजेक्टको लगानी के छ?
लगानी अब ठ्याक्कै हामीले निकालिसकेका छैनौँ, तर अब यो वर्षमा हामीले सम्पूर्ण मेसिन र त्यो गर्दाखेरि अराउन्ड 1.5-2 करोड
जग्गा छोडेर
जग्गाहरूको जग्गा बाहेकको
जग्गा बाहेकको
जग्गा र कृषि बाहेक
कृषि फर्म पनि आफै चलाउनु भएको छ।
जग्गा र कृषि बाहेक। हजुर,
के के छ त्यहाँको, त्यहाँ चाहिँ के के छ?
त्यहाँ चाहिँ अहिले हाम्रो पशुपालन छ, बिउ बिजन छ, त्यसपछि तपाईँको अब यो गर्मीयाममा माछा पालन, हजुरको बट्टाई पालन, अर्ग्यानिक तरकारी, टर्की, तपाईँको ब्रोइलर सबै सुरुवात गर्दैछौँ।
अर्ग्यानिक तरकारी
यो समग्र प्रोजेक्टमा रोजगारी चाहिँ कतिको सिर्जना गर्नुभएको छ?
रोजगारी चाहिँ अब म आफै हेर्नुहोस्, एउटा किसिमको व्यवसाय छोडेर यो व्यवसायमा लागिरहेको छु होइन।
30 जना।
कृषिमा जस्तो सम्भावना कहीँ पनि छैन होइन। अब मान्छे चाहिँ रोजगारको खोजीमा अन्त गइरहेको छ, तर यहाँ जतिको रोजगारी सिर्जना अन्त कहीँ पनि छैन। यहाँ जस्तो सम्भावना चाहिँ मैले कहीँ पनि देखिनँ।
तपाईँले सम्भावना खोजी गरिरहँदाखेरि जुन खुला सिमानाको समस्या छ नि, त्यससँग कसरी जुझ्ने हो त?
हजुर, अब खुला सिमाना चाहिँ यस्तो हेर्नुहोस्, तपाईँको प्रोडक्टमा चाहिँ तपाईँको क्वालिटी हुनु पर्यो, खुला सिमानाले केही पनि गर्दैन।
गुड। यहाँ अहिले तपाईँले चाहिँ यो अलि साँघुरो लाग्यो, तपाईँहरू यहीँ सक्ने हो कि नयाँ अरू प्रोजेक्ट एरिया?
अब यस्तो हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। एकैचोटि लगानी ल्याएर त्यसको चाहिँ रिटर्न के आउँछ, मार्केटको खपत के छ, मार्केटको डिमान्ड के छ, त्यो नबुझिकन हजुरले व्यवसाय गर्नुभयो भने चाहिँ गाह्रो हुन्छ। अब हजुरलाई चाहिँ मैले मार्केट एनालाइसिस गर्दाखेरि के भयो भने तपाईँको जाडोको समयमा सबभन्दा गाह्रो समय दुधको लागि, गर्मीमा चाहिँ जति पनि दुध बिक्री बिक्री हुन्छ भन्ने मैले रिसर्चमा पाएँ। तर तपाईँको जाडोमा चाहिँ गाह्रो, हामीले चाहिँ सुरुवात जाडोमा गऱ्यौँ, किनभने ब्याड टाइम्समा तपाईँले चाहिँ रिकभर गर्न सक्नुभयो भने गुड टाइम्समा तपाईँले व्यवसाय राम्रो गर्नुहुन्छ होइन। त्यही भएर हामीले जाडोमा सुरु गऱ्यौँ र जाडोमा हामीले दैनिक 1000 लिटर कटाइरहेको छ भने गर्मीमा हामी केही नभए पनि 3000 त मिनिमम कटाउँछौँ। टार्गेट हाम्रो 5000 हो होइन। अनि त्यही भएर हामीले ब्याड टाइममा चाहिँ सुरु गरेको सर।
हस्, धन्यवाद।